We are back again with another video. म रहेको छु हजुरहरूको होस्ट प्रिया। अनि आज मैले लिएर आइसकेको छ दुईटा सेम आइडेन्टिकल घर हजुरहरूको लागि बिक्रीको लागि। यो घरहरूको एरिया अनि प्राइस सेम रहेको छ भने यिनीहरूको डिजाइन्स अनि इन्टेरियर्स पनि एकदम राम्रो र एकदम आइडेन्टिकल रहेको छ। यो घरको लोकेसनको कुरा गर्दाखेरि यो घर रहेको छ सातदोबाटो रिङ रोडबाट 700 मिटर्सको डिस्टेन्समा भने अब हामी कुरा गर्छौँ यो घरको बारेमा। घरभित्र छिर्ने बित्तिकै हजुरहरूले देख्न सक्नुहुन्छ, एउटा ठुलो पार्किङ एरिया छ भने यो साइडमा रहेको छ अर्को एरिया, जहाँ चाहिँ हजुरहरूले मोटर बाइक पार्क गर्न सक्नुहुन्छ भने अर्को सानो ग्रिन एरिया पनि रहेको छ। यो घरले इस्ट साउथ फेस गरेको छ भने हजुरहरूले पाउन सक्नुहुन्छ यसको अगाडि 13 फिटको बाटो, जहाँ चाहिँ ढलको काम राम्रोसँग गरिएको छ भने यो घरको प्राइस रहेको छ 2 करोड 97 lakhs भने यसलाई नेगोसिएट पनि गर्न मिल्छ। अब हामी जाउँ घरभित्र। Welcome to your home. यो घर छिर्ने बित्तिकै हजुरहरूले फर्स्टमा देख्न सक्नुहुन्छ, यो ढोकाको वुड कस्तो स्ट्रङ वुडले बनेको छ भने यो साइडमा रहेको छ वुड प्यानल, जसले चाहिँ यो साइडमा रहेको किचन र यो एरियालाई सेपरेट गरिरहेको छ। ढोकाको पछाडि हजुरहरूले पाउन सक्नुहुन्छ सु स्टोरेज भने घरभित्र छिर्ने बित्तिकै यो लेफ्ट साइडमा हजुरहरूले पाउनुहुन्छ मिनी लिभिङ एरिया, जहाँ चाहिँ हजुरहरू पाँच छजना मजाले अट्नुहुन्छ भने स्टेयर्सको तल रहेको छ एकदम राम्रो स्टोरेज एरिया, जहाँ चाहिँ हजुरहरूले मजाले सामानहरू स्टोर गर्न सक्नुहुन्छ भने यो साइडमा रहेको छ हजुरहरूको सानो चिटिक्क परेको किचन, जसको फिनिसिङ चाहिँ एकदम राम्रोसँग गरेको छ भने अब हामी यो साइडमा लागौँ। यो साइडमा आउने बित्तिकै हजुरहरूले पाउनुहुन्छ लिभिङ एरिया, जुन चाहिँ ठुलो ठुलो स्पेसमा बनेको छ भने यो साइडमा रहेको छ बिग विन्डो, जसले गर्दा चाहिँ सनलाइट डाइरेक्ट घरभित्र आउन मिल्छ। अनि लिभिङ एरियाबाट स्ट्रेट हजुरहरूले पाउन सक्नुहुन्छ यो बार सेक्सन, जहाँ चाहिँ हजुरहरूले आफ्नो फ्रेन्ड्स फ्यामिलीसँग पार्टिजहरू इन्जोय गर्न सक्नुहुन्छ, ड्रिङ्किङहरू इन्जोय गर्न सक्नुहुन्छ भने I don't promote alcohol or something like that, but it's very good area for you to use it, and here you have a common bathroom for this area. अब हामी लाग्दैछौँ माथिपट्टि, जुन चाहिँ रहेको छ हजुरहरूको फर्स्ट फ्लोर। रहेको छ हजुरहरूको फर्स्ट फ्लोर। फर्स्ट फ्लोरमा आउने बित्तिकै हजुरहरूले पाउन सक्नुहुन्छ एउटा मास्टर रुम भने दुईवटा नर्मल रुम पाउन सक्नुहुन्छ। अनि यता रहेको छ हजुरहरूको कमन बाथरुम, जहाँ चाहिँ यो टफन ग्लासले वेट एरिया अनि ड्राई एरिया सेपरेट गरेको छ भने अब हामी हिँड्दैछौँ मास्टर बेडरुममा। मास्टर बेडरुममा आउने बित्तिकै हजुरहरूले यो ठुलो विन्डो देख्न सक्नुहुन्छ भने you also get a attach dressing area and you get a attach closet, जुन चाहिँ राम्रोसँग फिनिसिङ गरेको छ भने स्टोरेज पनि राम्रोसँग राखेको छ। यो साइडमा पाउनुहुन्छ हजुरहरूले हजुरहरूको अट्याच बाथरुम भने अब हामी हेर्दैछौँ अर्को सेकेन्ड रुममा। यहाँ रहेको छ हजुरहरूको सेकेन्ड रुम यो फ्लोरको। यो फ्लोरको सेकेन्ड रुममा आएपछि हजुरहरूले स्ट्रेट देख्न सक्नुहुन्छ, एकदम राम्रो ठुलो बाल्कनी बनाएको छ भने हजुरहरूले यो एरियामा लाइक मिनी गार्डन पनि बनाउँदा हुन्छ भने you can also keep tables and chairs to enjoy your coffee, tea for morning and evening भने यो साइडमा रहेको छ हजुरहरूको थर्ड बेडरुम यो फ्लोरको। बेडरुमभित्र आउने बित्तिकै हजुर देख्न सक्नुहुन्छ, यो साइडमा पनि ठुलो झ्याल राखेको छ भने यहाँ पनि दुईवटा सानसानो झ्याल राखेको छ, जसले गर्दा चाहिँ सनलाइट घर कोठाभित्र राम्रोसँग पस्छ अनि कोठालाई एकदम वार्म दिन्छ। अब हामी बढ्दैछौँ सेकेन्ड फ्लोरको तर्फ। यो रहेको छ हजुरहरूको सेकेन्ड फ्लोर। सेकेन्ड फ्लोरमा आउने बित्तिकै हजुरहरूलाई लेफ्ट साइडमा देख्न सक्नुहुन्छ एउटा एम्टी रुम, जहाँ चाहिँ हजुरहरूले पूजा कोठा कि त स्टोर रुम बनाउन सक्नुहुन्छ भने राइट साइडमा रहेको छ लास्ट रुम यो घरको। कोठाभित्र छिर्ने बित्तिकै हजुरहरूले राइट साइडमा देख्नुहुन्छ एउटा झ्याल भने अगाडि फ्रन्टमा पनि रहेको छ एउटा झ्याल, जसले गरेर घाम राम्रोसँग एक्सेस पाउन सक्नुहुन्छ। कोठाबाट निक्लिने बित्तिकै हजुरहरूले राइट साइडमा पाउनुहुन्छ हजुरहरूको एकदमै ओपन टेरेस, जहाँ चाहिँ टफन ग्लासको रेलिङ रहेको छ भने बाहिरबाट हेर्दाखेरि यसले घरको क्लासिनेस धेरै नै एलिभेट गरेको छ। अनि माथिपट्टि रहेको छ मिनी टेरेस, जहाँ चाहिँ सोलर हिटर पाउनुहुन्छ हजुरहरूले अनि 2000 लिटरको ट्याङ्क पाउनुहुन्छ। हजुरहरूलाई यो प्रपर्टी मन पर्यो भने अनि साइट सिइङको लागि आउनु छ भने प्रपर्टी इन नेपाललाई कन्ट्याक्ट गर्नुहोस्। Thank you.